नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु क्रिएटमा। आज अप्रिल 2 र आज अप्रिल 2मा चाहिँ हाम्रो मार्केटमा केही सानो भए पनि एउटा रिकभरी चाहिँ देखेको छौँ है। सानो भए पनि मार्केट चाहिँ ग्रिनमा क्लोज दिएको चाहिँ छ। इनिसियल फेजहरूमा आज फेरि पनि एकदमै प्यानिक क्रिएट गरेको चाहिँ थियो है। अलमोस्ट 30-35 पोइन्टसम्मले चाहिँ मार्केट डाउन भएको थियो। हिजो एकदम ऱ्यापिड फल है, अलमोस्ट हिजो इन्टरडे लोको कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट 90 पोइन्ट घटेको मार्केट चाहिँ आज पनि सेम त्यो इन्टेन्सिटी इनिसियल फेजहरूमा चाहिँ देखियो है। सो त्यसले चाहिँ एकदम ऱ्यापिड फल अलमोस्ट 30 पोइन्ट जतिको ऱ्यापिड फल चाहिँ हामी मार्केटमा देखेको थियौँ है। त्यो पछि चाहिँ मार्केटहरूले एउटा क्विक रिकभरी चाहिँ दियो है, एकदम सार्प रिकभरी दियो। त्यो पछि चाहिँ मार्केटमा एउटा हामीले कन्टिन्युस हायर हाईको फर्मेसन चाहिँ देख्यो है। बट यो हायर हाईको फर्मेसन जाँदाखेरि चाहिँ त्यस्तो एउटा बाइङ साइडहरूतिर त्यस्तो राम्रो स्ट्रेन्थ, राम्रो भोल्युमहरू चाहिँ आइरहेको चाहिँ थिएन है। त्यसले गर्दा लेटर फेजहरूमा चाहिँ फेरि पनि हामीले केही लोवर लोको फर्मेसनहरू फेरि एन्डिङ फेजहरूतिर चाहिँ देख्यौँ है यतातिर। बट अलिकति यो लेभलहरूतिर चाहिँ बाहिरको इङ्गेजमेन्ट थियो है। यो लेभलहरूमा त्यस्तो म्यासिभ स्ट्रेन्थहरू नदेखे पनि आज ओभरअल मार्केटमा जम्मा 8.8 अर्बको भोल्युम आएको छ है। गएको दिनको कम्पेरिजनमा अलमोस्ट एकदमै धेरै 33% नै डाउन भोल्युम चाहिँ छ है। सो त्यति हामीले एग्रेसिभ चाहिँ कुनै पनि साइड चाहिँ आज देखेको छैनौँ है। बाइङ साइड पनि हामीले म्यासिभली एग्रेसिभ चाहिँ देखेको छैनौँ, सेलिङ साइड पनि आज म्यासिभली एग्रेसिभ देखेको चाहिँ छैनौँ। बट केही न केही इङ्गेजमेन्टहरू चाहिँ देखिएको चाहिँ छ। यो राइजर जाँदाखेरि होइन, यो जुन पुसहरू जाँदाखेरि हुन्छ त्यो स्विङ हाईको ग्याप, स्विङ हाई र स्विङ लोको ग्यापहरू जति ठुल्ठुलो भयो त्यति त्यो दिन हायर प्राइसहरू सस्टेन गर्न सक्ने चान्स चाहिँ बढी हुन्छ है। त्यो सिम्पली एउटा मार्केटलाई रिड गर्ने, इन्ट्राडेमा खेल्ने तरिका चाहिँ हो। र यो इनिसियल स्विङ चाहिँ यसरी आयो, जति म्यासिभ स्विङहरू थियो है त्यो पछिको म्यासिभ स्विङहरू चाहिँ लेटर फेजको स्विङहरूले दिन चाहिँ सकेन है, रिट्रेसमेन्टहरू थोरै थोरै दिँदै। सो लेटर फेजमा लास्टको आवरतिर चाहिँ अलिकति बढी मार्केटमा केही लोवर लोको फर्मेसनहरू चाहिँ देख्यौँ है। But no need to worry है, म त्यस्तो अलरेडी टु धेरै गरिसकेको छ भन्ने तरिकाले चाहिँ लिइरहेको छु। र सब इन्डेक्स वाइज कुराहरू गर्छौँ भने चाहिँ आज अलिकति फ्लक्चुएसनहरू चाहिँ देखियो है। त्यस्तो म्यासिभ फ्लक्चुएसन चाहिँ नै हाम्रो इन्ट्राडे फ्लक्चुएसनहरू चाहिँ म्यासिभ देख्यो है आज सब सेक्टरहरू वाइज पनि, बट हामीले त्योमा चाहिँ देखेन है। क्लोजिङ कुराहरू गर्छौँ भने चाहिँ त्यस्तो म्यासिभ फ्लक्चुएसनहरूमा चाहिँ क्लोजिङ दिएको छैन। म्यानुफ्याक्चरिङ कुराहरू चाहिँ फरक भयो है। आरएसएमएलको अब जबसम्म सर्किट लाग्छ तबसम्म आरएसएमएल यही तरिकाले नै राइजहरू हुने। अरूहरूमा चाहिँ हामीले एकदम नर्मल एउटा मिनिमल फ्लक्चुएसनहरू चाहिँ देखेको छौँ है। गएको दिनहरूमा धेरै नबढे पनि अलिकति ठुलो फ्लक्चुएट गरिरहेको सेक्टर चाहिँ फाइनेन्स छ है। र एकदम लोमा पनि है म्यासिभ एउटा बुल ऱ्याली लगाइसकेर है पहिला एकदमै हाई गएर एकदम राम्रो प्राइसहरूमा आएको छ, एकदम लोमा सस्टेन गरिरहेको प्राइसहरूमा चाहिँ फाइनेन्स छ है। सो तर यो लोवर लेभलहरूमा पनि बढी फ्लक्चुएट चाहिँ गरिरहेको छ। लोवर साइडहरूतिर बरु बाई नै हेर्ने र अरूमा हामीले ठुलो फ्लक्चुएसनहरू चाहिँ देखेन। सो हामी केही ढिलो नगरेर चाहिँ हामी मार्केटको एनालिसिसतिर जाउँ है। इन्डेक्सहरू आजको भिडियो नि एकदम सर्ट एन्ड स्विट टाइपको चाहिँ बनाऊँ। आज विकको एन्ड है, मेन कुरा भनेको विकको एन्ड र विकको एन्ड चाहिँ लगभग सेटिस्फ्याक्ट्री भएको चाहिँ छ भन्न सकिन्छ है। त्यस्तो रिभर्सल टाइपको क्यान्डलहरू बनेको छैन है। त्यस्तो आजको क्यान्डललाई नै हेरेर हामीले एकदमै बढी अब मार्केट बढी नै हाल्छ, यतिबाट फर्किहाल्यो नै भनेर चाहिँ भन्न सकिँदैन। बट केही न केही तरिकाको फल रोकिनु है। फर्स्ट क्राइटेरिया मार्केट बढ्नुको लागि चाहिँ फल त रोकिनु पऱ्यो नि त है। फल रोकिएको आज केही सिम्टम्स चाहिँ देखाएको छ है मार्केटहरूले। रोकि नै सक्यो भन्न चाहिँ अब हामीले फलोइङ क्यान्डलहरू चाहिँ हेर्नुपर्छ है। बट फल चाहिँ रोकिने है। मेन कुरा हामीलाई के हो भनेपछि जुन इन्टेन्सिटीले फल भइरहेको छ यो मार्केट, आजको लोको कुरा गर्छौँ भनेपछि अलमोस्ट 230 240 पोइन्ट नै मार्केटहरूको ड्रप चाहिँ भएको है लास्ट है। अलमोस्ट 220 पोइन्ट है, 220 पोइन्टका आजसम्मको लोको कुरा गर्छौँ भनेपछि त्यति फल भइसक्यो मार्केटहरूमा। हामीले फर्स्ट इनिसियल फेजहरूमा चाहिएको भनेको फल चाहिँ रोकिनु पऱ्यो कि है। फल रोकिनको लागि हामीलाई अनि भोल्युमहरू आएन भन्ने कुराहरू गर्नुलाई है, फलहरू रोकिनेको एउटा फर्स्ट इनिसियल इन्डिकेसन चाहिँ भोल्युमको ड्राइनेस नै हो है। भोल्युमहरू ड्राई भइरहेको छ। आज इन्ट्राडेमा आज क्लोजिङ चाहिँ खासै सिङ्गल डिजिटको भए पनि आज इन्ट्राडे फ्लक्चुएसनहरू चाहिँ हामीले अलिक बढी नै देख्यो है। 30 पोइन्टको नेगेटिभ पनि देख्यो, 30 पोइन्टको पोजिटिभ पनि देख्यो है। यसो यति धेरै फ्लक्चुएट गर्दाखेरि मार्केटमा भोल्युमहरूको त्यस्तो राइजहरू हुन सकिरहेको छैन भनेपछि यो फेजमा जुन यो फलिङ फेजहरूमा चाहिँ हामीले पोजिटिभली नै लिन चाहिँ पर्छ है। आज क्यान्डल म चाहिँ सेटिस्फाइड छु है। फल चाहिँ रोकिने एउटा अर्ली सिम्टम्स भन्ने तरिकाले लिएको छु। सिङ्गल डिजिट फ्लक्चुएसन र लो भोल्युमको त्यसलाई है। रिभर्सल अझ इन्डिकेट गरेको चाहिँ छैन है। यसो यो तरिका क्यान्डलहरू अस्ति गएको दिनहरू पनि बनेको हो, बट फलोअप क्यान्डलहरू फेरि पनि डिभास्टेटिङ नै आइदियो। सो यो क्यान्डलहरूबाट केही होपफुल चाहिँ हुन सक्यो है। मार्केटहरू फल चाहिँ रोकिन अटेम्प्ट गर्दैछ, रोकिसक्यो भन्ने होइन कि अब फर्किहाल्छ भन्ने होइन कि फल जुन सेलिङ इन्टेन्सिटी थियो त्यो चाहिँ अलिकति मार्केट लुज गर्दैछ, फल चाहिँ रोकिन खोज्दैछ भन्ने तरिकाले चाहिँ लिने। र फर्स्ट क्राइटेरियाहरू नै मिट चाहिँ के हुने भनेको फल चाहिँ रोकिनु पऱ्यो है, नयाँ बाईहरू दिनको लागि पनि। अब कुनै कोहीले स्टकहरू होल्ड गरिराख्नु भएको छ, स्टकहरूमा लस छ, एभरेज आउट गर्नुपर्छ भने पनि तपाईँले कहाँ एभरेज आउट गर्ने त्यो ठ्याक्कै आइडिया चाहिँ हुँदैन है। यसो भिसेप रिकभरीहरू हामीलाई चाहिएको होइन है। पर्सनली मेरो रिक्वायरमेन्ट कुराहरू गर्नुहुन्छ भने चाहिँ जुन तरिकाले फल भयो है, जुन तरिकाले घटेको थियो त्यही तरिकाले नै यसरी बढेर जाने भनेको है, यो तरिकाले बढेर यसरी स्विङहरू दिनु खोज्यो भने चाहिँ गाह्रो हुन्छ है, माथि सस्टेन गर्न गाह्रो हुन्छ। र हिटिन जुन स्ट्रेन्थले बायर्सहरू आएको हुन्छ त्यसले माथिसम्म लिड गरेर जान सक्दैन, बिचमा गएर कहीँ गएर थाकिन्छ है। सो त्यसले एउटा लोवर लोको प्याटर्नहरू बनाउन सक्ने चान्स चाहिँ बढी हुन्छ। मलाई चाहिएको भनेको फलपछि केही तरिकाको एउटा कन्सल्टेसन है, कन्सल्टेसनहरू चाहिँ चाहियो है। कन्सल्टेसनहरूको र इक्जाम्पल एउटा इन्डिकेसन भनेको चाहिँ के हो, केही सिङ्गल डिजिट क्यान्डलको फ्लक्चुएट गर्ने, एउटा लोलाई नै प्रोटेक्ट गरेर मल्टिपल क्यान्डल्सहरू बनाउने है, र सानो सानो बढी भएको क्यान्डलहरू बनाउने, त्यो नै एउटा के हो, फल रोकेर एउटा के कन्सल्टेसनहरूको इन्डिकेसन चाहिँ हो है। त्यो आज एउटा क्यान्डल चाहिँ बनेको छ है। सो हामीलाई के चाहियो भने फलोअप क्यान्डलहरू पनि हामीले अब आइतबार नै मलाई चाहिँ पर्सनली आइतबार नै मलाई यसरी बढोस् भनेर चाहिँ म खोजिरहेको चाहिँ छैन है, म अलिक प्यासेन्टली नै बसिरहेको छु। सो अब मलाई चाहिँ के गर्नु छ, अब बेच्ने ठाउँ त छुट्यो है, हामीले गएको यो क्यान्डलदेखि नै कुरा गरिरहेको हो, बेच्ने ठाउँ चाहिँ छुटिसक्यो र यता स्विङ आयो भने चाहिँ बेचौँला, र स्विङ आएन भने र स्विङ आएन पनि है, स्विङ आएन। सो हामी चाहिँ यतातिरको सेल साइड पनि जुन हेर्न खोजिरहेको थियो अलिअलि पनि पैसा निकालौँ ल स्विङ आयो भने भन्ने कुराहरू गरेको थियो, त्यो स्विङहरू आउन सकेन भनेपछि यो लोवर साइडहरूतिर चाहिँ सानो सानो स्विङहरूमा बेच्ने त्यो प्लानहरू सक्यो है। अब हामीले सिम्पली भनेको के छ, अब फलहरूमा आफ्नो खातामा भएको स्टकहरू चाहिँ त्योमा धेरै लस पनि होला है, कहिले लस छैन होला, कहिलेको कस्टमै होला है, कोहीलाई नयाँ फन्डहरू लगाउनु परिरहेको होला, कोहीलाई म्यासिभ लस होला। त्यो म्यासिभ लसहरू भएको जुन स्टकहरू छ त्योमा एभरेज आउट गर्ने एउटा मार्केटले चाहिँ मौका दिनुपर्छ है। भिसेप रिकभरीहरू दिन लाग्यो भनेपछि हेर्दा हेर्दा खसेको हुन्छ, सो खसेकोमा डराउँदा डराउँदै अनि मार्केट फर्किहाल्छ, अनि ए अलिकति फर्क्यो भन्दा भन्दै एकदम म्यासिभली फर्किन्छ, अनि हामीले चाहिँ त्यो पनि कस्टहरू पनि मिलाउनु पाउँदैन। अनि त्यो हामीले जुन यो बिचको मार्जिनहरू हुन्छ त्योमा हामीले त्यो यो फलहरूको युज चाहिँ गर्न चाहिँ सक्दैनौँ है। सो हामीले के गर्नु पऱ्यो, यता कन्सल्टेसनहरू चाहिँ चाहियो कि एन्ट्री कन्सल्टेसन किन चाहियो भन्नुहुन्छ भने चाहिँ एन्ट्री पाउनको लागि है। अब यसरी फल भइरहेको मार्केटहरूमा चाहिँ हामीले अब कहाँ किन्ने, there is no लो भन्ने गरिन्छ कि है। अब धेरै घट्यो भने किन्यो अझ घटिदिन्छ, धेरै घट्यो भने किन्यो अझ घट्यो घटी हुन्छ है। सो केही फल नरोकिँदासम्म चाहिँ बिचबिचमा गएर किन्ने है, त्यो अलिकति राम्रो कुरा चाहिँ हुँदैन। अब फलै देखेर किन्ने हो भने त यही दिन पनि किनिन्थ्यो है, यो दिन पनि किनिन्थ्यो, यो दिन पनि किनिन्थ्यो, यो दिन चाहिँ अलिअलि चाहिँ किनेको है। यो लोवर हाईमा मैले चाहिँ अलिअलि स्टकहरूमा एभरेज आउट चाहिँ गरेको, जुन यो हामीले यहाँ इनिसियल फेजहरूको एउटा हाइराइको फर्मेसन है, इन्ट्राडेको हाइराइको फर्मेसनहरू हुँदाखेरि चाहिँ एकदम धेरै घट्यो मार्केट भनेर चाहिँ किनेको है यतातिर। सो मेरो लास्ट बाई भनेको यतैतिर भएको है, यही लोवर हाईमा। त्यो पछि मेरो बाई चाहिँ भएको होइन है त्यो केही। अनि नेक्स्ट डे फेरि पनि एउटा सार्प फल भयो, त्यो पछि मेरो बाई चाहिँ भएको छैन। अब मेरो नेक्स्ट बाई चाहिँ कहाँ हुन्छ, जुन क्यास रिमेनिङ छ है, जो लगाउनु पर्ने क्यासहरू छ त्यसलाई अब मैले पछिको स्टकहरू सेल त मैले कुनै पनि त्यो हालतमा चाहिँ हुँदैन है। मेरो साइडबाट पनि अझ भोलि नै फेरि पनि अस्ति यो ग्रिन क्यान्डलहरू बन्यो, अनि त्यो पछि नेक्स्ट डे नै के होपफुल हुन सकिने मार्केट भए पनि हामी फल भएको थिएन। सेम त्यही सिनेरी यतातिर नै ड्रप हुन्छ भोलि। अब यतातिर होल्ड हुन खोजिरहेको मार्केटहरू फेरि पनि सार्प फल हुन्छ भने भएको स्टकहरू सेल चाहिँ जाँदैन मेरो साइडबाट है। यता त किनेको स्टकहरू पनि सेल जाँदैन, एक्जिस्टिङ स्टकहरू त झन् एक्जिस्टिङ स्टकहरू नै भयो। र बचेको मेरो प्योर प्लानिङ भनेको है, हुन पनि सबैको त्यही नै पर्छ जस्तो लाग्छ। प्योर प्लानिङ भनेको कहाँ आएर कसरी बाई गर्ने भन्ने मात्रै सोच्ने हो अब है। बाई साइड मेन्टालिटी, फल आएर डराउने प्यानिक हुने त्यो गर्ने होइन है। बचेको पैसा, बचेको तपाईँसँग रिसोर्सहरू के छ त्यो रिसोर्सलाई अब अप्टिमम युटिलाइज चाहिँ गर्नु पऱ्यो है, एकदम इफिसियन्टली युटिलाइज चाहिँ गर्नु पऱ्यो। त्यो भनेको कहाँ हुन्छ, त्यसको लागि मार्केटले चाहिँ भन्छ है, प्याटर्नहरू बनाउन सुरु गर्छ। आजको यो एउटा अर्ली इन्डिकेसन चाहिँ हो मेरो लागि है। अब एभरेज आउट गर्ने पो हो कि, र एभरेज आउट गर्नुपर्ने स्टकै छैन, सबै कस्ट नजिकै छ भने पनि अब तपाईँ किनेको प्राइसहरूभन्दा एक दुई पर्सेन्ट ल 3%सम्म पनि प्राइस तलमाथि छ भने चाहिँ त्यसलाई एभरेज आउट गर्नुपर्छ, तपाईँलाई लसै भयो भन्ने तरिकाले चाहिँ लिन हुँदैन है। म आफै पनि लिँदैन। अब तपाईँले 300मा किनेको स्टक अब 291 92मा ट्रेड भइरहेको छ भने चाहिँ अब त्यसलाई लस भयो, अब एभरेज आउट गर्नु पऱ्यो भन्ने तरिकाले अह हुँदैन है त्यो 1-2%हरूमा। सो अहिले मल्टिपल पर्सेन्ट वाइज है 8-9% अलमोस्ट 10% लसहरू भएको छ भने त त्यो स्टकलाई नै प्रायोरिटाइज चाहिँ गर्नु है यस्तो यसोमा एभरेज आउट गर्नको लागि। 1-2%को लसहरू छ केही पनि त्यो अब पोटेन्सियल देख्नु चाहिँ बढ्दाखेरि त्यही नै किन्छु भन्ने सोच छ भने त त्यो त अलि एउटा डबल एन्ट्री गर्न सक्यो है, फन्डहरूको जुन रिसोर्स युज गर्नुहुन्छ है त्यो त त्यता बढाउन सक्यो। बट नर्मल स्टक हो भने त्यो गर्नु पर्दैन। नयाँ नयाँ अपर्च्युनिटीहरू देख्नुभएको छैन, नयाँ अपर्च्युनिटी सिक गर्दा नि हुन्छ उता एभरेज आउट नगरेर। बट 10%भन्दा बढी तपाईँ लसहरू भएको छ भने चाहिँ त्यही लस भएको स्टकहरूलाई चाहिँ एभरेज आउट गर्नुतिर चाहिँ बढी प्रायोरिटाइज गर्नु। आज क्यान्डलहरू एभरेज गरिहाल है, मार्केट फर्किहाल्छ नै भन्दैन, बट सन्डे है, सन्डे पनि अब हामीलाई के चाहियो भने यही लोलाई प्रोटेक्ट गरेर एउटा मल्टिपल क्यान्डलहरू चाहिँ बनाउनु पऱ्यो है। भोल्युममा डाइल्युट हुन्छ हुँदैन खासै म्याटर गरेन है। योभन्दा अझ भोल्युम डाइल्युट हुन्छ भने पनि ठिक छ है, भोल्युम डाइल्युट हुँदैन, यही भोल्युममा यतातिर बसिदिन्छ, अझ केही दिन खेलिदिन्छ भने पनि ठिक छ। हामीले अहिले क्यान्डलको नेचरहरू चाहिँ चेक गर्नु पऱ्यो र यही लो है जुन 2740को लो छ है आज क्रिएट गरेको, यही 2740को लोलाई क्रिएट गरेर हामीलाई चाहिँ मल्टिपल क्यान्डल्सहरू बन्नु पऱ्यो कि है। रेड बन्यो भने फरक परेन, सन्डे अलिकति घटिदिन्छ फरक परेन, भोल्युम लोमा घटिदिन्छ फरक परेन है। बट यो लोलाई चाहिँ ब्रिज डाउन गर्न भएन। ब्रिज डाउन गर्छ भने नि विकले चाहिँ गर्नु पायो है, सन्डे इन्टरडे लो है, इन्टरडे लो अलिकति तल जस्तो आइदिएर पछि फेरि अलिकति रिकभरीहरू दिन्छ भने चाहिँ इनफ है, त्यति भयो भने गुड कुरा नै हो। बट क्लोजिङ बेसिसमा चाहिँ आजको जुन यो लो छ त्यसलाई ब्रेक गर्नु भएन, यसलाई नै प्रोटेक्ट गरेर अलमोस्ट सन्डे र मन्डे यही लोलाई प्रोटेक्ट गरेर डबल क्यान्डलहरू बनिदिन्छ भनेपछि मेरो साइडबाट बाई कन्फर्म, म चाहिँ बाई गर्छु है। कन्फर्मेसन चाहिँ के भन्ने, म चाहिँ जति पैसाहरू छ त्यो चाहिँ लगाउँछु है, लगाउने प्लानहरू जति छ यो ड्रपहरूमा अलिअलि बचेको पैसाहरू एभरेज आउट गर्नुपर्ने स्टकहरू र मैले होल्ड गरिरहेको मेजोरिटी स्टकहरू त कस्टमा नै छ है, एभरेज आउट गर्नैपर्छ भन्ने छैन। मैले चाहिँ नयाँ स्टकहरूतिरै त्यो गरिरहेको छु है, अपर्च्युनिटी सिक गरिरहेको छु र ग्रुपमा नि अब जस जस क्यासहरू छ मार्केट होल्ड हुन दिनु अनि बल्ल लगाउने भनेर स्टिल पोजिसन पनि होल्ड छ, क्यास पोजिसन पनि होल्ड छ है हाम्रो ग्रुपहरूको। हाम्रो अब नेक्स्ट बाइङ अपर्च्युनिटीमा चाहिँ आउँछ स्टकहरू, त्यति बेला किनौँला भनेर। सो त्यो स्टकहरू मेरो प्लानिङ चाहिँ यो है, क्राइटेरियाहरू चाहिँ सेट गर्दै गर्दै जाने, क्राइटेरियाहरू मिट गर्छ जम्मा बाई गर्ने है। अब क्राइटेरिया के छ, यही लोलाई प्रोटेक्ट गरेर दुइटा क्यान्डलहरू चाहिँ बन्नु पऱ्यो। अब सन्डे फेरि के हुन्छ, अब हामीले भनेको जस्तो भएन, सन्डे फेरि रेड क्यान्डलले अब यसरी नै लो ब्रेक गर्यो भने फेरि पनि त्यो हाम्रो जति रिसोर्सहरू बचेको छ त्यसलाई चाहिँ होल्ड नै हुन्छ, जति फन्डहरू बचेको छ त्यो होल्ड नै हुन्छ, मार्केटहरूमा लगाइँदैन है। सिम्पली यति नै हो, धेरै कम्प्लिकेट प्लानिङहरू बनाउनु पर्दैन। सिम्पली एउटा मार्केटलाई एउटा सर्फेसली हेर्नु, त्यस्तो डिपली पनि हेर्नु पर्दैन है। फ्लोर सिटहरूमा यति किता सेलमा राखेको यो स्टक त बेच्छु, फ्लोर सिटमा यति किता बाईमा आयो यो किता यो स्टक त किन्छु भन्ने त्यसरी चाहिँ नजानु, इन्डेप्थ तरिकाले चाहिँ नहेर्नु भन्छु म चाहिँ अहिलेको पोइन्टमा। मार्केट इन्डेक्सलाई सर्फेसली हेर्नु, इन्डेक्सलाई सर्फेसली हेर्दाखेरि तपाईँको स्टक अनि इन्डेक्स राम्रो देखिरहेको छ भनेपछि त्यो इन्डेक्स राम्रो देखेको बेला आफ्नो स्टकमा ड्याङ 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 बाई चाहिँ हान्ने है, सिम्पली त्यही नै हो। आजको लो ब्रेक नगरेर आजको लोलाई प्रोटेक्ट गर्दै हामीलाई मल्टिपल क्यान्डल्सहरू चाहिँ यतातिर चाहिँ चाहियो। भोल्युम डाइल्युट हुन्छ अझ राम्रो, डाइल्युट हुँदैन भने पनि ठिक छ है। एउटा कुरा मल्टिपलचोटि रिपिट गरेँ मैले, बट बेसिक कुरा यही नै हो। र यता मेरो क्राइटेरिया मिट गऱ्यो भने तपाईँले स्टकहरू नै केही न केही चाहिँ राखिदिउँला है, त्यो स्टकहरू राख्दैन, स्टकहरू केही सजेस्ट गर्नु भनेर कमेन्टहरू चाहिँ आयो भने चाहिँ मेरो डिसिसन चाहिँ आफ्नो स्टकहरू कस्टमा नै छ, खासै प्रफिट चाहिँ आएको थियो, त्यो प्रफिट अलिकति गुम्यो भन्ने कुरा, स्टकहरू कस्टमा छ, सो त्यसलाई एभरेज आउट गरौँ कि नगरौँ भन्ने मात्रै हो है। मैले मल्टिपल नयाँ स्टकहरूमा एकदमै राम्रो राम्रो अपर्च्युनिटी देखिरहेको छु है। सो त्यतातिर नयाँ एन्ट्री चाहिँ बढी हेरिरहेको चाहिँ छु आफ्नो लागि, आफ्नो मेम्बरहरू सबैको लागि है। सेक्टर वाइज अलिकति हेरौँ है, सेक्टर वाइज प्लानिङ है। प्यानिक भएर काम छैन है, सन्डे फल हुन्छ के हुने हो तपाईँ प्यानिक भएर? मार्केटले ल उसले पिर मान्यो, उसले अलिकति प्यानिक भएको छ, अलिकति नगरिदिउँ भन्ने हो र होइन है। कति प्यानिक भएको तपाईँहरू, मलाई कति मेसेज आइरहेको हुन्छ वाट्सएपमा, यस्तो भयो के गरौँ, कमेन्टहरूमा यस्तो भयो के गरौँ, के हुने हो हजुर प्यानिक भएर? यसरी तपाईँ मार्केटहरूमा झन् ऱ्यासनल डिसिसनहरू लिन सिक्ने हो। यस्तै यस्तै मौकाहरूले गर्दा पहिलोचोटि देखेर हजुरले यस्तो क्र्यास हुने कति देख्यो, यस्तो त कति देख्न छ कति देख्न छ नि। अहिलेको टाइममा यस्तो आउँछ म्यासिभ क्र्यास, मार्केटले सर्किट हान्ने क्र्यासहरू है, डाउन साइडले सर्किट हान्ने क्र्यास कति देख्न छ कति देख्न छ अझ कुराहरू। यति भनेको एकदम नर्मल कुरा चाहिँ हो, नर्मल करेक्सन हो है। यिनीहरू जसरी घट्यो त्यसरी नै रिकभर दिने हो। अब यसलाई ठ्याक्कै अपोजिट गरेर हेर्नु है। अब कहाँ छ इन्भर्ट स्केल, इन्भर्ट स्केल। अब यो सेम यही तरिकाले मार्केटहरू बढ्छ भने सबैले के गर्नुहुन्थ्यो, यहाँ आएर किन्नुहुन्थ्यो कि नै? ठ्याक्कै एक्ज्याक्ट अपोजिट गर्नु कि तपाईँले है। यसरी एउटा लोबाट होइन मार्केटहरू यति धेरै कुनै पनि स्टकहरू किन्नु भएको छ, त्यो स्टक अलमोस्ट 220 रुपियाँ बढिसक्यो है, 220 रुपियाँ बढिसक्यो लोबाट भनेपछि तपाईँले 220 रुपियाँ माथि गएर त्यो स्टकहरू किन्नुहुन्छ? अफकोर्स यतातिर आएर त किन्नु हुँदैन है। अनि केही न केही अलिकति रिट्रेसमेन्ट आउँछ अनि बल्ल किन्छु भन्ने तरिकाले हेर्नुहुन्छ। यहाँ आएर चाहिँ एन्ट्री गर्नुहुन्छ, सेम एक्ज्याक्ट अपोजिट है। ठ्याक्कै यसलाई स्केललाई इन्भर्ट गर्ने सेम अब यहाँ किनेको स्टक अब यतातिर आएर तपाईँले स्टकहरू किन्नुहुन्न भने ठ्याक्कै अपोजिट गर्दाखेरि के हुनु पऱ्यो, यतातिर आएर स्टकहरू बेच्ने पनि होइन है। बरु तपाईँले यतातिर किनेको स्टकहरू यतातिर अलिकति क्यान्डलहरू बढ्नै गाह्रो मान्छ है, दुई तिनवटाले एउटा रेजिस्टेन्स ब्रेकै गर्न सक्दैन है। जस्तै 2740कै रेजिस्टेन्स भनौँ मैले है, 2740को रेजिस्टेन्स दुई तिनवटा क्यान्डलहरूले ब्रेकै गर्न सक्दैन भने चाहिँ तपाईँले के गर्नुहुन्छ, यता किनेको स्टकहरू यता बेच्नुहुन्छ, प्रफिट बुकहरू गर्नुहुन्छ। सेम अपोजिट गरेर यतातिर नकिनेको स्टकहरू तपाईँले यतातिर आएर त किन्नु हुँदैन नि त है, यतातिर त बेच्नै हेर्नुहुन्छ, रिटेसन आयो भने बरु किन्छु भन्ने तरिकाले पर्खिन्छ। सेम त्यही हामीले अपोजिट साइडहरूतिर चाहिँ गर्ने है। यतातिर कोही स्टकहरू बेच्नु भएको छैन भने चाहिँ यतातिर आएर त्यो स्टकहरू बेच्ने काम चाहिँ नगर्ने, बरु यता एन्ट्री खोज्ने, बेचे पनि के स्विङहरू आउँछ, रिटेसनहरू आउँछ अनि बेचौँला भन्ने तरिकाले हेर्ने है। सो लो है, अनि हामीले के गर्छौँ त्यो जाँदाखेरि पनि भ्यालिडेसन चाहिँ यही हाईको ब्रेक नै हुन्छ र यही क्यान्डलको लोलाई प्रोटेक्ट गरेर मल्टिपल क्यान्डल्सहरू फर्म गरिरहेको छ भने चाहिँ बाई चाहिँ गर्ने, बट त्यो बाई चाहिँ कम्प्लिट भ्यालिडेट बाई चाहिँ हुँदैन है, यो चाहिँ डिप बाई नै हुन्छ। कन्फर्मेसन चाहिँ के हुन्छ, आजको हाईलाई ब्रेक नै हुन्छ। अलमोस्ट 2800 भन्दा माथिकोतिर क्लोजिङ दियो भने चाहिँ बल्ल यतातिरको बाई भ्यालिड भयो भन्ने चाहिँ हुन्छ। बट म चाहिँ कुर्दैन भ्यालिडिटी है, म चाहिँ जस्ट यो अघि नै भनेको क्राइटेरिया मिट गऱ्यो भने ड्याङ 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 ठोक्ने हो भाइ। एभरेज आउट गर्नुपर्ने स्टकहरू एभरेज आउट गर्ने, नयाँ पोजिसनहरू लिने, नयाँ पोजिसन लिने। बरु अलिकति घट्छ भने नि यति घट्छ कि मार्केटहरू अरू कति नै घट्ला, 40-50 पोइन्ट घट्ला, बरु टोलरेट गरिदिन्छु भनेर चाहिँ छोड्छ है। त्यस्तो एकदम त्यो गर्ने होइन, एकदम कम्प्लेक्स तरिकाले चाहिँ नहेर्नु। मार्केटहरूमा जति गाह्रो तरिकाले सोच्नुहुन्छ तपाईँले कमाउन त्यति नै गाह्रो हुन्छ मार्केटमा है। र जति लो एक्सपेक्ट गर्नुहुन्छ मार्केटले त्यति धेरै कमाएर दिने हो तपाईँलाई, जति धेरै एक्सपेक्ट गर्नुहुन्छ तपाईँले मार्केटहरूबाट त्यति तपाईँको भएको चिजहरू पनि लग्छ मार्केटले। Simple formula. र युट्युब च्यानलकोले सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु। हजुरले हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है। र हजुर यदि हामीसँग जोडिन चाहनुहुन्छ है, हाम्रो म्यानेजमेन्टहरूमा बस्न खोजिराख्नु भएको छ र हाम्रै सजेसनहरूमा चाहिँ मार्केटमा पोजिसन लिन चाहनुहुन्छ भने चाहिँ हजुरले हामीलाई यो नम्बरमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है। हाम्रो टिमले चाहिँ हजुरलाई रिप्लाई गर्छ र यदि स्लटहरू खाली छ भनेपछि चाहिँ हामीले हजुरलाई स्लटहरूमा चाहिँ राख्छ है, मेम्बरसिपहरू चाहिँ दिन्छ हजुरलाई। सो यो नम्बरमा टेक्स्ट गर्न सक्नुहुन्छ हामीसँग जोडिनको लागि। र कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। 72 comments. I am happy because of cash hold. Every fall will be the of course every fall buying opportunity चाहिँ हो है, तर क्यास इन चाहिँ गर्नु पऱ्यो है। होल्ड गरेर फेरि होल्ड गर्दा गर्दै मार्केट फर्केला नि त एकचोटि फेरि मार्केट कुनै पनि स्टकहरू तपाईँले होइन 220 अब घटिरह्यो, 220मा तपाईँले जति पनि किन्न पाउनुहुन्थ्यो भनेपछि होइन अब घटिरहेको छ, ए घटिरहेको छ क्यास होल्ड गरेर चाहिँ घटिरहेको छ क्यास होल्ड गर्छु भन्दा एक न एक दिन त मार्केट फर्किने हो है। र कुनै स्टकहरू तपाईँले हेर्दा हेर्दा 220तिर जति पनि फालाफाल पाएकोहरू देखिराख्नु भएको छ भने मार्केट फर्किँदाखेरि त्यही स्टकहरूलाई तपाईँले 230 हितिन हाल्न तपाईँले मान्दै मान्दैन कि तपाईँको मनैले मान्दैन, अलिकति घट्छ फेरि या पुरानो रेटहरूमा पाएपछि लिम्ला है, या अलिकति रिटर्समा आयो भने लिम्ला भन्दा भन्दै फेरि फर्केर जान्छ मार्केट है, यसरी नै फर्केर जान्छ। सो क्यास होल्ड गरिराख्नु भएको छ भने गुड है, हजुर एकदम राम्रो पोजिसनमा चाहिँ हुन्छ फर now. But market फर्किँदाखेरि त्यो भएको जति रिसोर्सहरू छ तपाईँसँग है, जति क्यासको रिसोर्स छ त्यसलाई युजै गर्न सक्नु हुँदैन भने चाहिँ फेरि क्यास होल्ड गरेको गरी हुन्छ। झर्दाखेरि जति खुसी हुनुहुन्छ है तपाईँ, बढ्दाखेरि अहिले जति खुसी छ त्योभन्दा डबल त्रिपल टाइम्स चाहिँ निराश हुने चाहिँ हो है। सो क्यासलाई प्रोपरली युटिलाइज चाहिँ गर्नु, क्यास होल्ड गर्ने चाहिँ राम्रो डिसिसन चाहिँ हो। एनिवन फ्रम सन्जोग ट्रेड्स ग्रुप, म पनि सरको पेड ग्रुपको लागि सोध्दैछु, मार्केट फल हुन अघि कतिको सेल आएको थियो एनी पेड मेम्बर्स? म सिधै भनिरहेको छु त है हरेक भिडियोहरूमा, हाम्रो यताको बाई यता एक्जिट भएको, यताको न्यू पोजिसनहरू हामीले यतातिर एक्जिट गरेको छैन भनेर है। यतातिर एक्जिटहरू चाहिँ गरेन, जुन दिन गर्नुपर्ने थियो त्यो दिन एकदम म्यासिभ फलहरू आयो, यही दिन एक्जिट गर्ने प्लान थियो, म्यासिभ फलहरू छ है। त्यो पछि हाम्रो स्टकहरू चाहिँ होल्ड नै छ। जति यतातिर किनेको स्टकहरू छ त्योमा 1-2% लस फेस गरिरहेको छ अहिले है। सिम्पली केही त्यो कुरा नै छैन। यतातिर प्रफिट एकदम राम्रो प्रफिट चाहिँ भएको थियो, मेरो चाहिँ सेल कला आएन है, मैले आफूले पनि बेचेन, मेम्बरहरूले त बेची नै राख्नु भएको थियो धेरैले, ठिक छ भनेर। यतातिर अब फेरि अब एकचोटि माथिको र्यालीहरूमा बेच्ने प्लानहरू चाहिँ छ र आइदर प्रफिट आउँदा प्रफिट आउनु बेचाउँछु मैले सबैलाई, त्योमा डाउटै छैन। अहिले लस फेस गरिरहेको भयो भने जति मार्केट खस्यो भने तपाईँले सधैँ चिलमा देख्दा अचम्म लाग्छ। एनिवे मोटिभेसन आउँछ हामीलाई, चिलमा हुनु पऱ्यो नि, के तनावले केही नै हुँदैन। र कसरी मार्केटमा यस्तो फलहरू आइराख्ने हो है, क्र्यासहरू आइराख्ने, त्यो क्र्यासलाई तपाईँले कसरी त्यो गर्नुहुन्छ है, ह्यान्डल गर्नुहुन्छ, त्यही नै हो। तपाईँले अब मार्केटमा कतिको सस्टेन गर्न सक्नुहुन्छ, कतिको टिक्नुहुन्छ है, कतिको कमाउनुहुन्छ, कतिको प्रफिटेबल हुनुहुन्छ भनेर यस्तै क्र्यासहरूलाई ह्यान्डल गरेर नै हो है म्याच्योर हुने, तपाईँको आफ्नो डिसिसनहरूमा पछि कन्फिडेन्ट बढ्ने है। सो क्र्यासहरू आउँछ, अहिले कहिलेकाहीँ ब्याड डिसिसन ल्याइन्छ, इरेसनल डिसिसनहरू ल्याइन्छ, लहै लहैमा किनिन्छ है, बट त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ है, त्यसले तपाईँलाई अलिकति म्याच्योर बनाउँछ है मार्केटतिर। सो म्यानेज गर्नु चाहिँ सिक्नु यस्तो यस्तो कुराहरू, म्यानेजमेन्ट नै के हो स्टक मार्केटमा।
हजुरको भिडियोज एभ्रिडे हेरिरहेको हुन्छु, म्याक्सिमम् टाइम एनालिसिस मिलेको छ, सधैँ मिल्छ भन्ने हुँदैन। The best part of you that you're honest what you read in the market. Wish your channel gets. धेरै धेरै धन्यवाद निर्मल गौले। तपाईँ भिडियो हेरेपछि बल्ल all is well, all is well टाइपको फिल आउँछ। Thank you. Very insightful and inspiring thought during difficult time. त्यसो प्यानिक हुनै पर्दैन। तपाईँ के भएको एउटा अपर्च्युनिटी गुम्यो भन्ने तरिकाले चाहिँ लिनु है। अब के गरेर क्यास होल्ड गरिरहेको मान्छेहरूलाई, क्यास भएको मान्छेहरूले त म्यासिभ अपर्च्युनिटी नै है यतातिर किन्ने है। तपाईँले कि मार्केट सकियो भन्ने हो र कहिले सकिँदैन मार्केट है। जसरी घट्छ त्यसरी बढ्ने नै हो मार्केट। केही टाइम लिएला है, 2-4 दिन बढी ल्याइदिएला, एक हप्ता बढी ल्याइदिएला, तर त्यो घटिराख्ने भन्ने हुँदैन है। कस्तो एउटा मार्केट एफिसियन्ट हुन्छ कि हजुरले आफैले करेक्ट गर्छ, घटेको मार्केट नै आफूले करेक्ट गरेर राइजहरू दिन्छ, राइज दिएको मार्केटहरू आफूले करेक्ट गर्न घट्छ। एकदम मार्केटको एउटा सिम्पल प्रिन्सिपलहरू चाहिँ सिक्नु है। मार्केटहरूमा आफ्नो इमोसनहरूलाई चाहिँ मार्केटमा नघुसाउनु कि है। अब कहिले अलिकति लस भएको देखेर मार्केट त बढ्दै बढ्दैन जस्तो लागेर होपलेस भएर बेच्ने है। रेकलेस एक्सनहरू चाहिँ नलिने, जहिले पनि ऱ्यासनल भएर सोच्ने है। सिम्पली घटेको मार्केट बढ्छ, बढेको मार्केट घट्छ र हरेक अपर्च्युनिटीहरू कहिलेकाहीँ को अप्टिमम युटिलाइज चाहिँ गर्न सक्नुहुन्न तपाईँले। कहिलेकाहीँ अपर्च्युनिटीहरू मिस गर्छ, कहिलेकाहीँ स्विङहरूमा खेल्न छुट्छ, कहिले किन्न छुट्छ त कहिले बेच्न छुट्छ है। एकदम नर्मल हो त्यो मार्केटको एउटा पार्ट, त्यसलाई जस्ट ह्यान्डल गर्न सिक्नु र कन्टिन्युस इम्प्रुभमेन्टतिर चाहिँ फोकस गर्नु है। योचोटि किन किन मिस गर्यो, मैले भनिरहेको छु, योचोटि मैले किन मिस गरेँ भने बढी देशभक्त भएर मिस गरेँ यतातिरको एक्जिट भनेको। त्यसै त्यसै चाहिँ त्यो गर्ने है। आफूलाई थाहा छ, प्लानिङ थियो यही ब्रेक गर्छ एक्जिट लिने, हिजो नि मैले यही नै कुरा गरेको, बट के भयो अलि बढी होपफुल भयो यो मार्केटहरूमा, त्यही हो। अनि त्यही त्यो भनेको एउटा ब्याड डिसिसन थियो, आफ्नो एउटा के थियो फ्लज थियो, त्यो फ्लजहरू एक्सेप्ट गर्ने। अब त्यसलाई फ्लजहरू भयो त भयो, सक्यो, अब त्यसलाई अब कसरी म्यानेज गर्ने, अब त्यसलाई कसरी वर्कआउट गर्ने है, त्यतातिर अब म्यानेजमेन्टतिर चाहिँ जाने है। अब त्यो म्यानेज गर्ने अपर्च्युनिटी त अफकोर्स अपर्च्युनिटी नै है। सेलिङ साइड अपर्च्युनिटीहरू, सेल साइड अपर्च्युनिटीहरू ग्र्याब गर्न सकेन भनेर फेरि पछि बाई साइड अपर्च्युनिटी पनि ग्र्याब नगर्ने त होइन नि त है। फेरि बाई साइड अपर्च्युनिटी ग्र्याब गर्ने, कस्टहरू मिलाउने र के हुनु पऱ्यो भने तपाईँ यही पोजिसनमा जाँदा अब इन्डेक्स अब यतातिर त आयो है, र यही पोजिसनमा जाँदासम्म चाहिँ तपाईँको पोर्टफोलियोहरू चाहिँ पुरानो पोजिसनमा जाँदा पनि तपाईँको पोर्टफोलियो एउटा राम्रो ग्रोथ भएको चाहिँ हुनु पऱ्यो कि है, मेन भनेको। अब फेरि यो पुरानो पोजिसनमा जाँदाखेरि तपाईँको ठ्याक्क ब्रेक इभन मात्रै हुने त्यस्तो चाहिँ हुनु भएन है। लोमा आएर लो ग्र्याब गर्नु पऱ्यो र मार्केट पहिलाको ठाउँमा जाँदासम्म तपाईँले लगभग एउटा राम्रै प्रफिट चाहिँ हुन सक्नु पऱ्यो, त्यति चाहिँ हो है। फलहरू चाहिँ ग्र्याब गरिन्छ र जहिले पनि क्र्यासहरूमा पनि कहिलेकाहीँ परिन्छ। Management, always management, fund management, risk management है। अब कहिलेकाहीँ माइन्डसेटको पनि म्यानेजमेन्ट चाहिन्छ, त्यो सबै। ब्रोकर कोलाटरल युज गर्नु त मलाई पनि एकदम रिस्की लाग्छ, रिस्की कुरा नै हो है, नो डाउट, जहिले पनि रिस्की। आफ्नै पैसा हाल्नु त रिस्की छ भनेपछि झन् अरूको पैसा हाल्न रिस्की हुँदैन। अफकोर्स म चाहिँ कहिले युज नगर्नु, आफूले पनि युज गर्ने होइन, बरु लोन लिनु है। लोनहरू चाहिँ इन्ट्रेस्टहरू तिर्न सक्नुहुन्छ भनेपछि क्यापेसिटी छ भनेपछि लोनको पैसाले तपाईँले ब्याङ्कले बेच त बेच त भन्दैन है, इन्ट्रेस्ट तिर्नुहुन्छ, अब के अरे इन्स्टलमेन्टहरू तिर्नुहुन्छ अनि पोजिसनहरू होल्ड गरिराख्नुहुन्छ। ब्रोकरको फन्डले कहिले कमाउँदैन, कहिले कमाइरहेको छ भनेपछि ठगिरहेको छ मान्छेले है, सिधा कुरा। ब्रोकर फन्डले कमाइरहेको छु मैले भन्छ भनेपछि जस्ट 10वटामा खेलिरहेको होला, दुईवटामा कमाएको होला, 8वटामा कमाइरहेको छ है। दुईवटा कमाएको तपाईँले देखाउँछ भनेपछि नपताउनु त्यो कुराहरू, कहिले कमाउँदैन। सबै ब्रोकरहरूलाई गएर सोद्धा हुन्छ तपाईँको कोलाटरलहरू युज गरेर कमाउने मान्छे कति छ त भनेर, कहिले कमाउँदैन। सर एचडिएफसी चाहिँ 240को 224को बाई छ। अब त्यस्तोमा त अब त्यो गर्नु पऱ्यो कि होइन, 224 भने त्यस्तो नराम्रो प्राइस होइन है, फेरि एकदम राम्रो प्राइस छ मेरो साइडहरूबाट। यतातिर आउँछ भनेपछि त अब आज क्यान्डलहरू केही राम्रो सिग्नलहरू चाहिँ दिनु खोजिरहेको छ है, एउटा राम्रो डिमान्डहरू आउन पर्ने, होल्ड हुन पर्ने एउटा प्राइसहरूमा पनि छ यता। अब 224को अब यतातिर आएर लसमा बेच्ने त अब कुरै भएन है, 3-4 रुपियाँ मात्रै लसमा भए पनि जस्ट त्यो गर्नु है। यतातिर आउँछ फेरि पनि प्राइसहरू प्रोटेक्ट गर्न खोज्छ यतातिर आएर, जुन मैले अघि इन्डेक्स होल्डको कुराहरू गरिरहेको छु है, लो एउटा लो प्रोटेक्ट गर्दै आफूलाई त्यो गर्ने, त्यस्तो केसहरू आउँछ भने नयाँ पैसा लगाउनु, बेच्ने त अब सक्यो, बेच्ने त कुरै आउँदैन यतातिर। हुर्छ बेच्ने टाइम गुड, अहिले त कुनै पनि बेच्ने टाइम होइन मेरो साइडबाट है। भोलि मार्केट फलै हुन्छ, सन्डे फलै हुन्छ भने पनि बेच्ने होइन, कहाँ आएर किन्ने त्यही मात्रै ध्यान दिने, पैसा छैन भने पैसा जुटाउने कहाँबाट हुन्छ। सर नयाँ तरिकाले सोच्नु पर्छ जस्तो सरकारमा टोटल डिफ्रेन्ट टिम आइसकेको छ, मार्केट एउटै हो है, सरकार त कति चेन्ज हुन्छ कति चेन्ज हुन्छ त्यस्तो खै म अझै मार्केट एउटा सिम्पली हिँड्छ क्या, पैसा कसरी हिँड्छ अनि मार्केटमा पैसा लगाएपछि मान्छेहरूको सोच कस्तो हुन्छ त्यहीले ड्राइभ गर्ने मार्केट, त्यो कहिले पनि चेन्ज हुँदैन। सो मार्केट नै अब एउटा पोलिसीहरूले केही सानोतिनो तलमाथि गरेर पनि ठिक हो, तर ओभरअल मान्छेले हो नि त डिसिसन लिने र मान्छेको डिसिसनहरू सबै देखिन्छ चार्टहरूमा।
प्राइस एक्सनहरूमा देखिन्छ है, फ्लक्चुएसनहरू देखिन्छ, भोल्युममा देखिन्छ मान्छेहरूको एक्सन। सिस्टमले किन्ने होइन नि त है, त्यो मान्छेको आफ्नो एउटा ऱ्यासनल्ली इरेसनल्ली जे भयो भने होइन, सोचेर बल्ल लिने हो। सो मान्छेलाई चाहिँ रिड गर्ने हो र जबसम्म मान्छेहरूले नै पैसा लगाउँछ तबसम्म मार्केटमा प्याटर्नहरू देखिने एउटै नै हो है। जो नै सरकार आयो, इलोन मस्कको सरकार आए पनि, ट्रम्पको सरकार आए पनि, जसको सरकारहरू आए पनि मार्केटहरूको चल्ने तरिका छुट्टै हुन्छ। सर्ट टर्म इम्पल्सेसहरू चाहिँ आउन सक्छ है, एनामोलिजहरू भन्छ है, त्यो चाहिँ आउन सक्यो। प्रपर एचआइडिसिएल ठिकै राख्ने, एचआरएल ढुक्क भएर लिँदा होला त, हल्का पुस हुन खोज्दा। यी म मार्केट होल्ड हुँदाखेरि एनआरआइसीमा पनि कस्ट मिलाउने हो तपाईँले है। अब एनआरआइसी यस्तो क्र्यास भइरहेको छ जस्तो लागिरहेको होला है, फल भयो यो त सक्यो स्टक जस्तो लागेको, सकिँदैन, सबै स्टकहरू बढ्छ, सबै नै जान्छ माथि है। त्यस्तो त्यो आफ्नो स्टकमा भरोसै नगर्ने, त्यस्तै नगर्नु, जस्ट कहाँ आएर एभरेज आउट गर्ने, माथि किन्नु भएको छ भनेपछि कहाँ आएर एभरेज आउट गर्ने र किन्नु भएको छैन, किन्न खोजिराख्नु भएको छ भने कति आएर किन्ने, त्यसलाई चाहिँ एउटा प्लानिङ गर्नु। नबढ्ने हुँदैन, सबै बढ्छ, एनआरआइसी पनि बढ्छ। कममा नि यो 1200देखि 1230को प्राइसहरू चाहिँ जसरी नै अचिभ गर्छ, जति तल आए पनि अचिभ गर्छ, माथिबाट नै अचिभ गर्छ है। अलिकति तल आए पनि यहीँ यो 1000को एरियातिर आयो भने यो प्राइसहरू जान्छ जान्छ है, त्योमा डाउटै छैन। यो रेन्जको प्राइसहरू चाहिँ अचिभ गर्छ। अलमोस्ट यो रेन्जको प्राइसहरू जाने नै हो कि एनआरआइसी। अब यतातिर किन्नु भएको छ भने यहाँ यतातिर लोवर साइडहरूतिर कस्ट मिलाउने, अनि यतातिर गयो भने तपाईँलाई नेट प्रफिट नै हुन्छ है, ब्रेक इभन हुने चान्सेस भन्दा नि सानो भए पनि प्रफिट होला, त्यो प्रफिट नै निस्किने, बेयर मिनिमम यति त जाने हो है। जति नै इन्डेक्सको त्यो भए पनि फलहरूमा कस्ट मिलाउनु है, मेरो साइडबाट कस्ट नै मिलाउने एनआरआइसी एचआरएलहरू सबैमा। तर कहिले अघि मैले जुन इन्डेक्समा क्राइटेरियाहरू भने त्यही क्राइटेरियाहरू मिट भएपछि। अपी full form is all time premium investment हो अपी। यो मेरो पोर्टफोलियोहरू एकदम राम्रो बचाएको भनेको अहिलेको मार्केट प्राइसमा अपीले हो है। मेरो लगभग 56को थियो अपी, एकदम यही हो जुन अस्ति मैले माथि अलिअलि एन्ट्रीहरू लिएको भने नि त्यो अपीमा नै हो, 56मा लिएको र मार्केट यत्रो अलमोस्ट 200 250 पोइन्ट फल हुँदाखेरि पनि अपीमा लस छैन है। 3 रुपियाँ लस भने 1% लस भने 1% पनि नै है, 3 रुपियाँ मात्र लस छ पर युनिट, के लसै होइन नि त त्यो है। आज क्लोजिङहरू हेर्दाखेरि अलिकति मार्केटहरू 10-15 पोइन्ट बढ्ने बित्तिकै त्यो प्राइसहरू रिकभर गरिहाल्छ। एकदम पोर्टफोलियो बचाएको, अलमोस्ट मेरो मेजर होल्डिङ छ अपीमा छ। सो होल्ड पोर्टफोलियो अलि त्यस्तै घट्नु मेरो यो फलको मेरो 2950कै यो प्राइसहरू छ नि त है। म अब सबै स्क्रिनसटहरू देखाइदिन्थेँ है, तर नदेखाउने भन्छ। अनि यो प्राइसहरूबाट मार्केटहरू यति तल घट्दा मेरो पोर्टफोलियो ओन्ली डाउन 1.8% है। अनि यो मार्केटहरू यहीँसम्म आउँदाखेरि पनि हिजोको क्लोजिङहरू कुरा गर्दा 1.8% मात्रै डाउन थियो है यहाँ। अब मैले मेजर प्रफिट तर बुक नगरेको इक्जाम्पल एसएचएलमा है, यहाँ बुक गरिएन। एसएचएल त मेरो कहिलेदेखिको छ है, इन्स्टाग्राममै होला, इन्स्टाग्राममा मेरो त्यहीदेखिकै होल्डिङहरू छ मेरो एसएचएल त स्टिल। त्यो त्यताबाट किन्न सुरु गरेको, पछि टाइम टु टाइम हामीले कति किन्यो कति किन्यो एसएचएल त हरेक स्विङहरूमा किनेको। यो भिडियोहरू हेर्नु ल न, अलमोस्ट 200 समथिङ त्यहीको हो कस्ट, त्यसमा बोनस पनि खाएको छ, के के खाएको छ। म त्यो एसएचएलमा जति टुप्पामै किने पनि कहिले पनि लसमा जाँदैन एसएचएल, त्यो तरिकाको डब्लुसी छ। अनि अर्को एसएपिएनएल है, एसएपिएनएलमा पनि मैले एक्जिट लिएन यतातिर बढी होपफुल भएर, यो फल पो मलाई बेच्नै मन लागेन यो फल भएपछि। अनि एसएचएल पनि लगभग कस्टमा नै छ अहिले, मेरो 48को छ एसएचएल, अहिले 45 नै छ है। बट एसएपिएनएलमा त्यो गरेको है, एक्जिट चाहिँ नलिएको हो बढी होपफुल भएर, त्यही नै हो। ल र मैले त न्यु हाई नै हेरिरहेको, त्यही भएर नि होला। सो त्यही नै हो। के भयो हाइट रोलर कोस्टरमा बस्दा पनि यतिको सिरिङ्ग ठिक छ। सन्डेको मार्केट नहेरी कन्फर्म नहुने हो त लगभग लगभग है। सेयर मार्केट मेरो जुन स्टकहरू चाहिँ मैले अस्ति लिएको है अलिअलि, त्यही नै हो। र अस्ति मैले लिएको प्राइसहरूभन्दा आज माथि नै छ प्राइसहरू सबैको, तर कन्फर्मेसन चाहिँ छैन है मार्केटहरू स्योरै बढ्छ भनेर त। त्यही हो, लो प्रोटेक्ट त गर्नु पऱ्यो। सेयर मार्केटमा भएको अननोन सोर्सेसको पैसा निकाल्दा एउटा यो रिजनले प्यानिक बनाइरहेको छ यो मार्केट, मल्टिपल रिजन्सहरू चाहिँ छ है। जहिले पनि मार्केटले अनसर्टेनिटी चाहिँ मन पराउँदैन कि मार्केटको बिग जति इन्फ्लुएन्सरहरूले है, र अनसर्टेन भइरहेको छ, कहिले के हुने थाहा नै छैन है। सो सेफ साइड बस्न खोज्छ र त्यही एउटा रिजन हो जस्तो पनि लाग्दैन, त्यही रिजनमा चाहिँ मार्केट घटाइरहेको हो जस्तो लाग्छ। र नराम्रो पनि होइन है यसरी घट्ने, एक्टिभले छिर्न यता त किनेको मान्छेहरू त अब निस्किने कुरा भएन है, यिनीहरू त छिर्यो छिर्यो माथितिर टपतिर यो 3000 यता यता किनेको मान्छेहरू। तर जो किन्न छुटेको छ है, त्यो मान्छेहरू किन्न छुटेकोलाई नै यसरी मौकाहरू दिने, हरेक प्राइसहरूमा हरेक इन्डेक्सको पोइन्टहरूमा चाहिँ नयाँ नयाँ मान्छेहरूलाई एन्ट्री गराउँदै गराउँदै जाने भनेको हेल्थ एउटा बिगर मुभको लागि एकदम हेल्दी कुरा चाहिँ हो मार्केट है। सो यतातिर आएर पनि किन्ने मौका दिइरहेको छ, नयाँ मान्छेहरूलाई पैसा लगाउने मौका दिइरहेको छ, ठुल्ठुला किन्ने मान्छेहरू जो जो छ है उनीहरूलाई पनि किन्ने मौका, हरेक प्राइसहरूमा यसरी किन्ने मौका दिने भनेको ओभरअल ग्रोथको लागि एकदम राम्रो कुरा चाहिँ हो। सर मेरो कमेन्ट हेरिदिनुहोस्, होइन बाई चाहिँ के गर्ने होला, सेल त हुँदैन, होल्ड नै हो है, कस्ट मिलाउनै सकेसम्म। एसएमएचएल होल्ड, एसएमएचएल के हो, 500 ब्रेक गऱ्यो भनेपछि मात्रै हो सेल, 500 ब्रेक नगर्दासम्म होल्ड। यसै गरेर होल्ड हुनु पऱ्यो कि इन्डेक्सले। यही आज यो जुन 500 प्रोटेक्ट गरेर तिनवटा क्यान्डलहरू फर्मेसन गरेको छ नि, यस्तै यस्तै तरिकाको चाहिँ हुनु पऱ्यो। रिभर्सल हो त आज क्यान्डल, एउटा क्यान्डलको बेसिसमा कहिले पनि रिभर्सल चाहिँ हुँदैन है। र म कम्प्लिट भिसेप रिकभरी होस् भन्ने पनि चाहँदैन, एक दुई दिन चाहिँ तल एउटा लोलाई प्रोटेक्ट गरेर दुई तिन दिन खेल्दै चाहिँ हुन्थ्यो भन्ने चाहिँ लागिरहेछ है मलाई चाहिँ, त्यस्तो होस् पनि। एनआरआइसी सेल गर्दा ठिक कि सेल नगर्दा कस्ट मिलाउने तल आएको बेला। निफ्रा बाई गर्दा हुन्छ 260तिर 60 65तिर जति किन्दा पनि फरक नपर्ने स्टक चाहिँ हो निफ्रा है। अब म एकुमुलेसन चलिरहेको हो, अब एकुमुलेसन भन्दा पनि ल हाई ब्रेक गरेर यसरी सस्टेन हुनु भनेको राम्रो कुरा चाहिँ हो है। तर प्योर एकुमुलेसनहरू फ्लोर सिटहरूमा देखेर तपाईँले स्टप लस नराख्ने त्यस्तो नगर्नु। फन्डामेन्टल राम्रो हुँदैछ हो, फन्डामेन्टल राम्रो हुँदैछ। युएमा भोल्युम नआउनुको कारण प्ले नभइरहेको है, चाम नभइरहेको। एचआरएल एनआरआइसी दिपक भट्ट केसले हो, त्यो एउटा रिजन चाहिँ हो। आज त झन् पक्राउनु भयो है। तपाईँले नि किन्नु भन्नु भएको छ थियो त एनआरआइसी त अस्ति हो, मेरो किन्न पठाएको त हो, तर मेरो स्टप लस चाहिँ त्यही 1200 नै थियो है। 1200 ब्रेक डाउन गर्ने बित्तिकै के थियो, इन्भ्यालिडेट भयो है। बाई साइड 20देखि 40को थियो है, यतातिर 20देखि 40तिर किन्ने भन्ने कुराहरू थियो। 1200 ब्रेक गऱ्यो अनि सेटअप इन्भ्यालिडेट भयो। यो दिनले इन्भ्यालिडेट गरेको रहेछ सेटअप। तर यदि कोहीले के त्यही पनि बेच्नु स्टप लस हिट भएर पनि बेच्नु भएको छैन भनेपछि अब कस्ट मिलाउनको लागि रेडी हुने, त्यही हो। तपाईँले नै अब बेच्नु भएको छैन भनेपछि कस्ट मिलाउनको लागि रेडी हुने। म 1900को साल्पा लिएर पोजिटिभ बसेको, I'm literally feeling dumb right now, के क्लु? 1900मा कसरी साल्पा ल्याएको त तपाईँले? 1900मा त किन्छु भने पनि किन्न सकिन्न होला है, त्यति हाई प्राइसमा त सकिन्थ्यो। तपाईँ त टपको पनि टपमा किन्नुभयो त। अनि होइन ठिक छ, अब के गर्ने, इन्डेक्सले त्यो गर्छ भने चाहिँ एभरेज आउट गर्नु भन्छ म चाहिँ है साल्पामा पनि है। तर यो आजको लो है, हिजो र अस्तिको लो र आजको लो लगभग बराबरै थियो है। त्यो ब्रेक गऱ्यो भने त फेरि अलिकति गाह्रो नै बनाउने हो, अरू साइडहरू चाहिँ पनि घटिदिन्छ है नेक्स्ट डिमान्डहरू क्रिएट गर्नको लागि। तर म त्यस्तो नेगेटिभ चाहिँ छैन है एसएबिबिएलमा, म पोजिटिभ एकचोटि चाहिँ फेरि चलाउँछ कि जस्तो लाग्छ। 14 लाख 15 लाख 14-15 लाखको मात्रै फ्लोट छ अनि चलाइदिइ पनि रहेको छ अचेल ट्रेन्ड अनुसारले। जस्ट मार्केटले फल हुँदाखेरि चाहिँ अब सबै स्टकहरू घटाउँछ, घटिरहेको हो र मार्केट केही सस्टेन हुन खोज्ने, मार्केट होल्ड हुन खोज्ने र मार्केटमा राइजहरू आउनु सुरु गरेपछि चाहिँ मलाई चाहिँ चल्छ जस्तो लाग्छ है साल। त्यो हुन खोज्यो भने चाहिँ अघि मैले जुन इन्डेक्सको क्राइटेरियाहरू भने है, त्यो क्राइटेरिया मिट गर्न खोज्छ भने चाहिँ एभरेज आउट गर्नु। 1900को भए पनि तपाईँले लगभग 1500मा एभरेज आउट गर्नु भने तपाईँको लगभग 1700को कस्ट आउँछ। 700 चाहिँ इजी पुग्छ जस्तो लाग्छ मलाई मार्केटले सस्टेन गऱ्यो भने चाहिँ। रङ पनि हुनसक्छ है, बट चान्सेस देख्छु। एसएबिएल 1675को बाई छ कि गर्ने, होल्ड नै गर्ने। अब अप्रिल फुल हिजो ग्रिन क्यान्डलले बनायो, पुल ब्याकमा क्यास म्यानेज गरौँला सोचेको के भयो धेरैले त्यो भएको है। वरुण एसएचएल र एचआरएल के को लागि अब बाईमा जाने सिनेरियो देखियो भने कसो गरेको कुराहरू भइसक्यो। अब मार्केट बढ्यो पछि खतरा बढ्ला, एकदम खतरा बढ्छ अब मार्केट बढ्यो भने त। यतैतिर कन्सल्टेट भएर बढ्ने भनेको हाई ब्रेक गर्ने है, सिम्पली त्यसरी पनि लिनु। अस्ति हामी जुन स्विङको लागि मात्रै प्रिपेयर हुने, स्विङको लागि प्रिपेयर हुने भन्ने कुराहरू गरिरहेको थियो है, हिटीबाट राइटहरू दिँदाखेरि किन भन्नुहुन्छ भने चाहिँ इनफ करेक्सनहरूको त्यो क्राइटेरिया मिट गरिसकेको थिएन है। सो स्विङमा जान्छ एक्ज्याक्टली नै तल आएर फेरि किन्ने भन्ने कुराहरू चाहिँ गरिरहेको थियो। बट अब यसरी ठुलो फल भइसक्यो, यतातिर के कन्सल्टेटहरू दिन्छ भनेपछि यो तरिकाको प्याटर्नहरू देखिन्छ मार्केटमा है। अहिले नै भने मैले सिधै। अनि यो यतातिर कन्सल्टेसन पछि यो हाई ब्रेक गरेर जान्छ, तर एकचोटि यहाँ चाहिँ फिल्टर गराउँछ है। यहाँ आएर यो तरिकाको प्याटर्नहरू चाहिँ देख्न पाइन्छ हाम्रो मार्केटमा। यो तरिकाको जति प्यानिक हुनु भइसक्यो मार्केटहरू, जति निस्किनु पर्ने थियो निस्किसक्यो है। अब निस्किनु पर्ने रिजनहरू छैन, प्यानिक बनाउनु पर्ने रिजनहरू छैन है, त्यस्तो डराउनु पर्ने रिजनहरू छैन। सो यो तरिकाको एकचोटि चाहिँ खेल्छ मार्केटले है। यतातिर कन्सल्टेटहरू गर्ने है, यतातिर कन्सल्टेसन फल भयो, यतातिर कन्सल्टेट, यता कन्सल्टेट भइसकेपछि एउटा स्विङ, एउटा राम्रै स्विङहरू आउँछ। यो चाहिँ राम्रै स्विङहरू चाहिँ आउँछ। एउटा पोइन्टमा गएर रिजेक्सन खाइसकेपछि अब त फेरि मार्केट तलै आउँछ भन्ने कुराहरू गर्छ है। टिकटक, युट्युब जताकतै सबैले फेरि यहाँ आउँछ भनेर यहाँको टार्गेटहरू चाहिँ देखाउँछ है। यहाँको टार्गेटहरू चाहिँ देखाउँछ, यहाँको टार्गेट देखाउँछ, सबैले अब यहाँ आउँछ भन्छ। अनि के गर्छ मार्केटहरू यतिबाट यति आएर फर्किन्छ यो पोइन्टहरूबाट, अनि मार्केट यहाँ आएर फर्किन्छ है। अनि यहाँ अलिकति मेजर रिजेक्सनहरू चाहिँ देखिन्छ। रिजेक्सनपछि यहाँ सोध्छ एबिसी भन्छ, 1 2 3 भन्छ है, त्यहाँ आउँछ, तर मार्केट यतिबाट फर्किन्छ। यही नै हो, हुने यही नै हो। साथ बेचेँ मैले एचआरएलले त तनाव भएको छ। यो तर रिइन्सुरेन्सहरू बढी घटेको चाहिँ हो, कस्ट चाहिँ मिलाउनै पर्छ। यसो भने खातामा आउँदा एसएल हुने जस्तो छ, त्यस्तो भएपछि खातामा आइसकेपछि अझ तल एसएल गर्ने, एसएसएसएल 250 अब कस्ट मिलाउने। बुलमा धेरैजना ओभर ट्रेडिङको शिकार भयो जस्तो लाग्यो, गर्छ हुन्छ भने है, धेरै ओभर ट्रेडको शिकार। सबैले लस खाएको छौँ भन्दा अलिक शान्त मिलेको छ। सबैले लस हुन्छ नि, कसलाई लस हुँदैन, धेरै थोरै कुराहरू मात्रै हो है। यस्तो फल हुँदाखेरि सबैले लस नहुने हुन्छ। अब कोहीले तल तल किनेको मान्छेहरूलाई लस पो नहोला, तर यता यहाँभन्दा त पोर्टफोलियो त डाउन छ नि त है। अनरियलाइज प्रफिट भयो भने पोर्टफोलियो डाउन हुन्छ, कोही पनि खुसी हुँदैन, सबैले लस हुने हो है। फलहरू हुँदाखेरि कोहीलाई पनि फाइदा हुँदैन। केबिएल पोजिटिभ माहौल 3000 ब्रेक गर्न विष्णु पौडेल नै खोज्छ, त्यसरी नजाऊँ। I'm still hold, म पनि होल्डमा छु। देशको राजनैतिक माहौल शान्त हुँदैन जस्तो बुझिन्छ। अब त्यो शङ्कासँग बाई एन्ड अहिले र्युमर्समा चाहिँ त्यो भइरहेको छ है, सेल भइरहेको छ। अनि अब त्यो न्युजहरूमा चाहिँ बाई हुन्छ। अब यस्तो फलिङ मार्केटमा चाहिँ एक्ज्याक्ट अपोजिट है। होपलेस बनायो भने सर होपलेस हुनु पर्दैन। एनआरआइसी कुराहरू भइसक्यो, एचआरएल कुराहरू भइसक्यो, एचआरएल कुरा भइसक्यो। एउटा कुरा सेयर मार्केटले के सिकायो भने never ever be emotional. Of course, त्यही नै हो, मैले आफै भनिराख्ने पनि त्यही नै हो। निफ्रा 272को बाई छ, निफ्रा 272को बाई छ। हाम्रो ग्रुपमा भनिरहेको हुन्छ है, मेरो ग्रुपमा सर हामीलाई यति यति पोर्टफोलियो छ, यति लस भयो, तपाईँलाई झन् कस्तो भयो होला, तपाईँलाई के भइरहेको होला भनेर, केही भएन, के देखिरहेको कुरा त भइरहेको कुरा त भन्ने कुराहरू गरिरहेको हुन्छ। मेरो बाईहरू होइन, मैले कहाँ आएर कुन किता कति किनेँ, कुन किता सबै ग्रुपमा सेयर गरिदिरहेको हुन्छ नि मैले, अन्त त्यो सबै देखिरहेको हुन्छ। मेरो पोर्टफोलियो कति डाउन भयो है, मार्केटमा अलिकति रेड हुनु बित्तिकै मेरो पोर्टफोलियो कति डाउन भयो जोडिरहेको हुन्छ है सबैले, केही लाग्दैन हो। अलिकति त्यो एउटा सानो अपर्च्युनिटी कस्ट आयो भन्ने फिल चाहिँ हुन्छ, बट त्यो एकदम नराम्रो भन्ने त्यस्तो चाहिँ हुँदैन। निफ्रा 270 ठिक प्राइस हो है, नो निफ्रा 272। र किन्दाखेरि पनि कुनै पनि स्टकहरू मैले त्यो एकदम इन्फ्लेटेड प्राइसहरूमा चाहिँ लिँदैन कि, एकदम आफै कम्फर्टेबल हुन सक्ने, यति प्राइस चाहिँ जस्टिफाई गर्छ मार्केटहरूले है, यो प्राइसहरूमा बेटर प्राइस जस्टिफाई गर्छ भन्ने त्यो स्टकहरू त्यस्तो लाग्यो भने चाहिँ त्यति स्टकहरू किनेर राखेको हुन्छ है। सो सर्ट टर्म इम्पल्सेसलेहरू गर्दा त्यो प्राइसहरूभन्दा अलिकति तल आइदियो भने पनि मैले किनेको प्राइस चाहिँ जस्टिफाई गर्ने प्राइसै हो भन्ने तरिकाले त्यसरी राखिरहेको हुन्छ। त्यस्तो ओभर प्राइसहरू दिनुमा चाहिँ लिँदैन है मैले। भोइसमै पेन छ, एकदम पेन छ भोइसमा त आमा। एसएचएल सागर सानवी त सागर सानवीहरूको त स्टप लसहरू राख्नु है यो स्टकहरूको त। अप्रिल फुलले नो फुल बनायो। अब पोर्टफोलियो खाली गर्नुपर्ने हो, म चाहिँ त्यसरी लिइरहेको छैन है। म चाहिँ हेर्नै रहेको, बाई नै हेरिरहेको, बेच्नु त म त्यो सोचै बनाएको छैन। र त्यस्तो बेच्न पर्ने स्टकहरू, त्यस्तो प्यानिक बनाउने स्टकहरू पनि छैन होइन, सबै राम्रो राम्रो स्टकहरू छ, राम्रो राम्रै लिएको छ। बढ्दाखेरि त कसरी बढ्ला जस्तो लागिरहेको छ मलाई त त्यो स्टकहरू, घट्दाखेरि त त्यसरी घटिरहेको छैन भनेपछि एकेपिएल अपी एनएचपिसी तिन चारवटै राम्रो देख्छु म है। चारवटै यो तलतिर आएको बेला लिने नै हो स्टकहरू, अपर्च्युनिटी भएको स्टक। एनआरएससी 1277को हो भने तपाईँले कस्ट मिलाउनुपर्छ है। लुसिफर बात यसरी पोलिटिकल्ली चाहिँ नजाऊँ है कमेन्ट सेक्सनहरूमा। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है सबैलाई। मार्केटले केही प्राइसहरू फल भइरहेको रोकिरहेको सिम्टम्सहरू चाहिँ देखाइरहेको छ है, बट रोकिसकेको चाहिँ छैन, फर्किने सिम्टम्स देखाउन खोजिरहेको छ, बट फर्किसकेको चाहिँ छैन है। सो सन्डेको क्यान्डलहरू हेर्नु, मन्डे क्यान्डलहरू हेर्नु र अघि मैले भनेको जस्तो क्राइटेरिया मिट गर्छ भनेपछि ड्याङ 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 बाई गर्छु म चाहिँ, तपाईँले पनि गर्नुपर्छ भन्ने छैन। र भिडियोको आधारमा कोहीले बाई एसएल डिसिसनहरू चाहिँ नलिनु ल। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।